नमस्कार। आजको हाम्रो यो विश्लेषणमा नेपाल राष्ट्र बैंक अर्थात् हाम्रो देशको केन्द्रीय ब्याङ्कको बारेमा कुरा गरौँ। यसले कसरी काम गर्छ, यसको भूमिका के हो, आउनुहोस् सरल भाषामा बुझौँ। कुनै पनि देशको आर्थिक मुटु भनेको के होला? यो प्रश्न सुन्दा जति सरल लाग्छ, यसको जवाफ त्यति नै महत्त्वपूर्ण छ र यही प्रश्नबाट आजको हाम्रो चर्चा सुरु हुन्छ। ल, त्यो आर्थिक मुटुको प्रश्नको जवाफ खोज्न हामीले सबैभन्दा पहिले त केन्द्रीय बैंक भनेको के हो भनेर बुझ्नै पर्छ। आखिर के हो त यो केन्द्रीय बैंक? एकदम सरल भाषामा भन्नुपर्दा केन्द्रीय बैंक भनेको कुनै पनि देशको सबैभन्दा ठूलो र शक्तिशाली मौद्रिक निकाय हो। सोचौँ न, यसले देशमा कति पैसा छाप्ने, ब्याजदर कति हुने अनि अरू सबै ब्याङ्कहरूलाई कसरी चलाउने भनेर नियम बनाउँछ र नियन्त्रण पनि गर्छ। हो, अघि हामीले कुरा गरेको आर्थिक मुटु भनेको वास्तवमा यही नै हो। त्यसो भए केन्द्रीय ब्याङ्कले काम चाहिँ के गर्छ त? यसका खासमा चारवटा ठूला उद्देश्यहरू हुन्छन्। पहिलो, बजारमा पैसाको स्थिरता कायम गर्ने। दोस्रो, मुद्रास्फीति, मतलब बजारमा सामानको भाउलाई अनियन्त्रित हुनबाट रोक्ने। तेस्रो, देशमा रोजगारी बढाउन सहयोग गर्ने र चौथो, पुरै अर्थतन्त्रलाई नै स्थिर राख्ने। केन्द्रीय ब्याङ्कले गर्ने हरेक काम, बनाउने हरेक नीति यिनै चार कुरालाई ध्यानमा राखेर गरिन्छ। केन्द्रीय ब्याङ्कको भूमिकालाई हेर्ने हो भने यसले धेरै फरक फरक ह्याट लगाएको हुन्छ। यो अरू सबै ब्याङ्कहरूको पनि ब्याङ्क हो, मतलब ब्याङ्क अफ ब्याङ्क्स। यो सरकारको आफ्नै ब्याङ्क हो अनि सरकारलाई आर्थिक मामिलामा सल्लाह दिने प्रमुख सल्लाहकार र एजेन्टको भूमिका पनि यसैले खेल्छ। अब नेपालकै कुरा गरौँ। हाम्रो देशको यो महत्त्वपूर्ण संस्था हो नेपाल राष्ट्र बैंक। यसको स्थापना कहिले भयो त? बिएसएम 2013 साल वैशाख 14 गते। ल, अब अझै भित्र पसेर हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले वास्तवमा के के काम गर्छ त? यसका प्रमुख कार्यहरू के हुन्? आउनुहोस् एक एक गरेर बुझौँ। नेपाल राष्ट्र ब्याङ्कका मुख्यतया छवटा यस्ता कामहरू छन् जसले हाम्रो देशको अर्थतन्त्रको जगै बसाल्छन्। पहिलो र सबैले सजिलै बुझ्ने काम हो नोट र सिक्का छाप्ने। हो, हामीले चलाउने हरेक रुपैयाँ छाप्ने अधिकार केवल राष्ट्र ब्याङ्कसँग छ। दोस्रो, यो सरकारको ब्याङ्कर हो, मतलब सरकारको खाता चलाउने, राजस्व उठाउने र सरकारलाई पैसा चाहियो भने ऋण दिने काम पनि यसैले गर्छ। अब तेस्रो काम, जुन सायद सबैभन्दा शक्तिशाली पनि हो, त्यो हो बजारमा पैसाको प्रवाह र कर्जालाई नियन्त्रण गर्ने। यसका लागि राष्ट्र ब्याङ्कसँग केही विशेष हतियारहरू हुन्छन्, जस्तै क्यास रिजर्भ रेसियो वा सीआरआर, जसले अरू ब्याङ्कहरूले कति पैसा अनिवार्य रूपमा राष्ट्र ब्याङ्कमा जम्मा गर्नुपर्छ भनेर तोक्छ। अर्को छ ओपन मार्केट अपरेसन्स, जसबाट राष्ट्र ब्याङ्कले सरकारी कागजपत्र किनेर बजारमा पैसा पठाउँछ वा बेचेर पैसा तान्छ। यिनै तरिकाहरूले बजारमा पैसाको मात्रा घटबढ गराएर ब्याजदर र महँगीलाई नियन्त्रणमा राखिन्छ। अब चौथो भूमिकाबारे कुरा गरौँ, जसलाई अन्तिम ऋणदाता भनिन्छ। सोच्नुहोस् त, कुनै ब्याङ्क आर्थिक सङ्कटमा फस्यो र डुब्नै लाग्यो भने के होला? हो, त्यस्तो आपतको बेला राष्ट्र ब्याङ्कले अन्तिम सहारा बनेर त्यो ब्याङ्कलाई ऋण दिन्छ र पुरै ब्याङ्किङ प्रणालीलाई नै भत्किनबाट जोगाउँछ। त्यस्तै पाँचौं काम हो अरू ब्याङ्कहरूको नगद पैसाको संरक्षण गर्ने। अनि छैटौं, देशसँग भएको विदेशी मुद्रा जस्तै डलर र सुनको भण्डारलाई सुरक्षित राख्ने र व्यवस्थापन गर्ने। यही विदेशी मुद्राको भण्डारले हाम्रो अन्तर्राष्ट्रिय व्यापार र देशको आर्थिक इज्जत निर्धारण गर्छ।
तर राष्ट्र ब्याङ्कको काम यतिमै सकिँदैन है। समय बदलिएसँगै यसको भूमिका पनि झनझन फराकिलो र आधुनिक हुँदै गएको छ।
जस्तै देशको आयात निर्यातको अवस्था कस्तो छ, बजारमा महँगी कति बढ्यो जस्ता महत्त्वपूर्ण आर्थिक तथ्याङ्कहरू निकाल्ने काम राष्ट्र ब्याङ्कले गर्छ। यति मात्र होइन, कृषि, ऊर्जा जस्ता देशका लागि महत्त्वपूर्ण क्षेत्रहरूमा लगानी बढाउन अरू ब्याङ्कहरूलाई निर्देशन दिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण, पैसाको महत्त्व र सही प्रयोगबारे आम मानिसलाई सिकाउने अर्थात् वित्तीय साक्षरता फैलाउने काम पनि यसकै जिम्मामा पर्छ।
र अहिलेको यो डिजिटल जमानामा त यसको भूमिका झनै महत्त्वपूर्ण भएको छ। आर्थिक सङ्कट आइपर्दा त्यसलाई सम्हाल्ने, ब्याङ्किङ क्षेत्रप्रति मानिसहरूको विश्वास कायम राख्ने अनि मोबाइलबाटै पैसा तिर्ने जस्ता नयाँ प्रविधि, जसलाई हामी फिनटेक भन्छौँ, त्यसलाई अघि बढाउने अनि विदेशबाट पसिना बगाएर पठाएको रेमिटेन्सलाई कसरी देशको विकासमा लगाउन सकिन्छ भनेर नीति बनाउने जस्ता आधुनिक कामहरू पनि राष्ट्र ब्याङ्कले नै हेर्छ।
यति सबै कामहरूलाई हेरिसकेपछि एउटा कुरा त प्रष्ट हुन्छ, नेपाल राष्ट्र बैंक साँच्चीकै हाम्रो देशको आर्थिक मेरुदण्ड हो।
यो भनाइले यसको महत्वलाई ठिकसँग सारांशमा बताउँछ। नेपालको आर्थिक स्थायित्व र समग्र विकासमा नेपाल राष्ट्र ब्याङ्कको योगदान अत्यन्त महत्वपूर्ण छ।
छोटकरीमा भन्दा नेपालको पुरै वित्तीय प्रणालीको विकास, विस्तार, नियमन र नियन्त्रण गर्ने केन्द्रीय शक्ति नै यही हो।
र अन्त्यमा एउटा निकै महत्वपूर्ण प्रश्नमा आएर आजको यो चर्चालाई टुङ्ग्यौं। भविष्यको डिजिटल अर्थतन्त्रमा केन्द्रीय ब्याङ्कको भूमिका अब कस्तो होला? हो, यही प्रश्नको उत्तरले हाम्रो आउने दिनहरूको आर्थिक यात्रा कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्नेछ।